Unlocking English Writing welcomes you all.
आज हामी NEB 2082 को इङ्ग्लिस पेपरको मोडल क्वेसन हेर्नेछौँ।
This is second one. I am going to upload three more. One I have already done.
And I believe तपाईँहरूले यो सबै क्वेसन प्र्याक्टिस गर्नुभयो भने you will definitely pass in your exam. Now there are something that I'm going to talk. यो भिडियो लास्टसम्म अवश्य हेर्नुहोला। 75 मार्क्सको टोटल क्वेसन हाम्रो आउँछ एक्जाममा र हामी reading, short question answer, long question answer, guided writing, free writing र ग्रामरको सबै क्वेसन हेर्नेछौँ। Again, I have to tell you that these are the sample questions for practice. Same question आउँछ। Please, I am folding my hand and saying sorry, तर यही टपिकबाट अर्को क्वेसन आउन सक्छ, that I am confirm about, ठिक छ? सो तपाईँहरूले प्र्याक्टिस चाहिँ अवश्य गर्नुहोला। र सबभन्दा पहिला अलिकति स्ट्याट्स र डेटाहरू हेर्नु। लास्ट 2-3 इयर्समा इङ्ग्लिस सब्जेक्टमा lot of students are getting failed, either they are taking it lightly or not practicing, ठिक छ? डेटा हेर्नु, एसईईको पनि त्यस्तै छ, एनइबीको पनि त्यस्तै छ र all together almost 30 to 40% of students are getting NG, they are getting in English out of all 100%. So हामीले ध्यान राख्नुपर्छ, सामाजिक, नेपाली र इङ्ग्लिस यो तिनवटा कम्पलसरी सब्जेक्टमा सबभन्दा धेर एनजी आउँदैछ क्लास 12मा। सो प्लिज गाइज, मेहनत गर्नु, you will get pass, at least you will pass in your exam if you just follow tips and tricks and practice. ल, सो अन्तसम्म फेरि पनि भन्न चाहन्छु, भिडियो हेर्नुहोला। I have uploaded lot of videos related to all these topics, ठिक छ? सिलेबसको क्ल्यारिटी छैन होला, फोकस गर्दै छैनौँ, lot of reels, TikTok viral videos we are watching, so that's why. And strategy कसरी पास गर्ने त्यो पनि हामीले कहिले बसेर अलिकति एनालाइज गरेको छैन जस्तो लाग्छ मलाई। So these are here some questions. Question number 1 हाम्रो प्यासेजबाट आउँछ एन्ड स्क्रिनमा प्यासेज आउँदैछ। तपाईँको क्वेसन ब्याङ्कबाट नै यो प्यासेज लिएको हो। सेम क्वेसन आउँदैन तर प्यासेज चाहिँ आउँछ र प्यासेजमा तिन प्रकारको क्वेसन आउँछ। एउटा फिल इन the blanks, एउटा हाम्रो रिअर्डर गर्ने अर ट्रु फल्स बताउने र third is question answer. So तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्ट वान हाम्रो यो प्यासेज सकिसकेपछि choose the correct word and fill in the blanks र एउटा सानो प्यासेज दिएको छ र सबै वर्ड्सहरू अप्सन यहाँ दिएको छ। त्यसलाई चुज गरेर तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, आन्सर बनाउनुहोला, ठिक छ? सेकेन्ड is सिक्वेन्समा लेख्ने, मिन्स रिअर्डर गर्ने according to the passage story जुन दिएको छ र third one is question answer. यो टोटल 15 मार्क्सको आउँछ। प्र्याक्टिस गर्नुहोला so that you get into the habit of solving these types of question. अब हाम्रो रहेको छ क्वेसन एन्सर लिट्रेचर पार्टबाट र there are sometimes six question that comes, sometimes five only. हामीले पाँचवटाको आन्सर लेख्नुपर्ने हुन्छ जसमा 10 मार्क्स रहेको छ। सो क्वेसनहरू आउँदैछ स्क्रिनमा, हेरेर पढ्नुहोला, बुझ्नुहोला, ठिक छ? एन्ड थर्ड नम्बरको जुन क्वेसनहरू आउँछ त्यो लङ क्वेसन हुन्छ जसमा हामीले आफ्नो क्रिटिकल थिङ्किङ, एनालिटिकल थिङ्किङहरू, ठिक छ, देखाउनुपर्छ। टपिकहरूको विषयमा पढेर एक्सप्लेन गर्दाखेरि related to all the literature part, means short stories, poem, one act play, essay जुन हाम्रो बुकमा रहेको छ त्यहाँबाट क्वेसन स्क्रिनमा आउँदैछ, प्र्याक्टिस गर्नुहोला। यस टपिकबाट क्वेसन आउन सक्छ, सेम आउँछ, it is not guaranteed, but practice, ठिक छ? तपाईँहरूले सबै यो पाँचवटा डिफ्रेन्ट सेट प्र्याक्टिस गर्नुभयो भने I am sure you will definitely pass in English. अब फोर्थ नम्बरको क्वेसन छ summarize the following text, summary राइटिङको question छ, ठिक छ? यो क्वेसन तपाईँ हेरेर पढ्न सक्नुहुन्छ। लामो प्यासेज दिएको छ र त्यसलाई पढेर तपाईँले समराइज गर्ने हो, लेस देन 150 वर्ड्स। त्यसपछि फिफ्थ नम्बरको क्वेसन रहेको छ लेटर टु एडिटरको क्वेसन, गार्बेज म्यानेजमेन्टको विषयमा छ, ठिक छ? लेटर टु एडिटरको विषयमा मैले लिङ्क डिस्क्रिप्सनमा छोडिदिएको छ लिङ्क, त्यहाँबाट तपाईँले यस टपिकलाई राम्ररी बुझ्न सक्नुहुन्छ। Then there is a biography writing, ठिक छ? यस टपिकलाई डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पढेर बुझ्न सक्नुहुन्छ, हेरेर बुझ्न सक्नुहुन्छ, ठिक छ? र हाम्रो 7 र 8 नम्बरमा ग्रामरको क्वेसन आउँछ जसमा different grammar topics like preposition, article, adverb, adjective and then connectives and then we have modal auxiliaries, auxiliary verb, tense, ठिक छ? Passive voice, active voice, direct, indirect स्पिचको क्वेसनहरू आउँछ।
As well as question number 8 मा हाम्रो साउन्ड सिस्टमबाट, त्यसपछि करेक्ट स्पेलिङ, भोक्याबुलरी, त्यसपछि हाम्रो प्रिफिक्स, सफिक्स, त्यसपछि डिक्सनरी इन्ट्री, फ्रेजल वर्ब्सहरूको क्वेसनहरू पनि आउँछ। ठिक छ, प्र्याक्टिस गर्नुहोला। Let's be honest, same topic आउन सक्छ तर सेम क्वेसन is rarely, ठिक छ, पोसिबल हुन्छ आउने। बुझ्नुहोला यो कुरालाई, प्र्याक्टिस गर्दै जानुहोला। तपाईँले पाँचवटै, अगेन I'm saying 5 different sets if you practice, तपाईँ 100% I'm sure that you will pass. ठिक छ, revision is key to success. Please revise. All the best for your exam, guys. Signing off, Abhishek Gautam.